सुदूरपश्चिम प्रदेशमा आर्थिक वर्ष 2079-80मा 249वटा सवारी दुर्घटना हुँदा 177 जनाको मृत्यु भएको थियो भने 463 जना घाइते भएका थिए। यस्तै आर्थिक वर्ष 2080-81मा दुर्घटनाको सङ्ख्या बढेर 309 पुगे पनि मृत्यु हुने सङ्ख्या केही घटेर 172मा झरेको थियो। उक्त वर्ष 536 जना घाइते भएका थिए। चालु आर्थिक वर्ष 2081-82को जेठ मसान्तसम्म 248वटा दुर्घटना भइसकेका छन्। ती दुर्घटनामा 166 जनाले ज्यान गुमाएका छन् भने 608 जना घाइते भएका छन्।
80-81मा 172 जनाको मृत्यु भएको थियो र 81-82मा 192वटा थियो भने हाल यो यही 82-83को जेठ 30 गतेसम्म 189 जनाको मृत्यु भइसकेको।
ट्राफिक प्रहरीका अनुसार तीव्र गति, चालकको लापरवाही, मादक पदार्थ सेवन गरी सवारी चलाउने प्रवृत्ति, ट्राफिक नियम उल्लङ्घन तथा सडकको कमजोर अवस्था दुर्घटनाका प्रमुख कारण हुन्। दुर्घटनामा मोटरसाइकल सबैभन्दा बढी संलग्न हुने गरेको तथ्याङ्कले देखाएको छ। यातायात तथा सडक सुरक्षा सम्बन्धी विज्ञहरूले दुर्घटना न्यूनीकरणका लागि सडक पूर्वाधार सुधार, चालकको नियमित प्रशिक्षण, ट्राफिक नियमको प्रभावकारी कार्यान्वयन र जनचेतना अभिवृद्धिमा जोड दिएका छन्।
सुरक्षित सडक बनाउनको लागि समय लागे तापनि हामीले अहिले भएका मौजुद सडकमा पनि
एउटा क्यालेन्डर तयार गरौँ र आधी घन्टा, धेरै होइन, आधी घन्टा मात्रै बस पार्कमा एक महिनामा एक दिन आधी घन्टा मात्रै प्रशिक्षणको एउटा क्यालेन्डर तयार गरौँ।
सर्वसाधारणले ट्राफिक प्रहरीले राजस्व सङ्कलनमा मात्र केन्द्रित नभई ट्राफिक शिक्षा र सचेतनामूलक कार्यक्रमलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। सवारी चालक, सहचालक तथा आम नागरिकलाई ट्राफिक नियमबारे व्यापक जानकारी दिन सके दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने विश्वास गरिएको छ।
ठिक छ, यो भवितव्य दुर्घटनामा चाहिँ प्रमाण हेरेर चाहिँ त्यो पनि लागू गर्दा राम्रो हुन्छ। जसले मापसे गरी लागु पदार्थ सेवन गरेर जसले सवारी साधन चलाउँदै गर्दा दुर्घटना गर्छ भने त्यसलाई हामीले 20 वर्ष जेल होइन, उसलाई आजीवन कारावासको सजाय होस् भन्नु पनि म चाहन्छु।
पछिल्ला वर्षहरूमा दुर्घटनाको सङ्ख्या केही घटबढ भए पनि मानवीय क्षति भने अझै चिन्ताजनक रहेको तथ्याङ्कले देखाएको छ। सडक दुर्घटना नियन्त्रणका लागि ट्राफिक प्रहरीसँगै प्रदेश सरकार, स्थानीय तह र नागरिक सबैको साझा प्रयास आवश्यक देखिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।